जङ्गल सफारीका लागि लिएर जानुभयो। रातभरि रथमा राखेर पाँचैजना भाइहरूलाई घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो। त्यो ठाउँमा चाहिँ कसलाई सुताइयो भन्दा पाँच द्रौपदीले विचार गर्नुभयो, आज बाबुहरू छैनन्, बाबुको ठाउँमा छोरालाई सुताइदिनु पर्यो भनेर छोरालाई सुताइदिनु भएछ द्रौपदीले। अश्वत्थामा आयो, पाँच पाण्डवको ठाउँमा पाँचजना सुतिरहेका छन्। ए आज मौका मिल्यो, सुतिरहेका छन्, घुरिरहेका छन्, जान्छु भनेर च्याप च्यापी समातेर टाउकोमा सबैको घाँटी गिड्यो। घाँटी गिडेर पाँचवटा टाउका च्याप समातेर रगत चुहाउँदै चुहाउँदै लिएर दगुरेर गएर दुर्योधन, ए दुर्योधन मैले पाँच पाण्डवको टाउको काटेर ल्याएँ, पाँच पाण्डवको टाउको काटेर ल्याएँ भनेर देखायो। त्यसै बेला दुर्योधन खुसी भयो, आहा मेरो शत्रुको बल्ल मेरो साथी टाउको काटेर ल्यायो, ल्याउ त, ल्याउ त, एउटा टाउको ल्याउ त, म यसलाई समातेर कच्याकुचुक बनाउँछु। यसो गरेर त्यो टाउको थिचेको त टाउको यसो समातेको मात्र थियो, टाउको त कच्याकुचुक भयो। कृष्ण कन्हैया लाल की। दुर्योधनले विचार गर्यो, थाहा पायो, ला यो पाँच पाण्डवको होइन, पाँच पाण्डवका छोराको टाउको रहेछ। हे अश्वत्थामा, धिक्कार छ तँलाई, आज हामी त मरेर गयौँ, हामी मरेर जाँदा पिण्ड दिने तर्पण दिने कोही थियो भने पाँच पाण्डवका छोरा मात्र थिए, आज यिनीहरूलाई पनि मार्यौ, खत्तम तिमीले गर्नसम्म काम गर्यौ, अब म मरे भनेर त्यस पछाडि त्यो दुर्योधन प्राण उस दुर्योधन मर्दछ। यतापट्टि द्रौपदीले धेरै दुखी हुन्छिन् अनि द्रौपदीले कृष्णलाई कृष्ण कृष्ण महाबाहो भक्ता नाम भयङ्कर, हे कृष्ण मलाई बचाउनुहोस् बचाउनुहोस् भनेर मेरा छोरालाई कसले मारो भनेर द्रौपदी पुकार गर्दछिन्। त्यसै बेला अश्वत्थामा भागिरहेको हुन्छ, अर्जुन आउनुहुन्छ, भीम आउनुहुन्छ, थाहा पाउनुहुन्छ। त्यस पछाडि यो अश्वत्थामालाई समातेर लिएर आउनुहुन्छ, द्रौपदीको अगाडि राखेर अब मार्नका लागि कसरी मारौँ भन द्रौपदी यसलाई भन्दाखेरि द्रौपदीले भन्नुहुन्छ, यिनलाई छोड, पाही पाही महायोगी देव देव जगतपते, हे श्री कृष्ण नमारिदिनुहोस्, मेरा बच्चा अब यसलाई मारेर, यसले मेरा छोरालाई मारेको छ, यसलाई मार्दा मेरा छोरा बाँच्ने होइन। अब रुनुभयो, त्यहाँ त धेरै ठुलो विलाप छ, शोकमा डुबेर द्रौपदीले रुँदै रुँदै भन्नुभएको छ, नमार नमार, जसरी म दुखी छु त्यसै गरेर यसरी गौतमीका छोरा यो अश्वत्थामा मर्दाखेरि गुरुपुत्र हुन्, नमार, किन भन्दाखेरि उनकी आमा पनि धेरै दुखी हुन्छन्, एउटा छोरो छ, त्यस कारणले नमार भनेर अभयदान दिनुभयो। कृष्णले त्यस पछाडि त्यसलाई अपमान गरेर गलत त्याएर त्यहाँबाट पठाइदिनु भएको थियो। फेरि गएर त्यो अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गर्दछ। द्रौपदीको यहाँ उत्तराको गर्भमा भएको बच्चा थियो, त्यो बच्चालाई अब यो बच्चा यो भनेको पाँच पाण्डवको सबै सन्तानलाई नै सखा पार्छु, नाश गरिदिन्छु भनेर फेरि आएर उसले ब्रह्मास्त्र प्रहार गर्दछ। पाँच पाण्डवलाई सहित ब्रह्मास्त्र प्रहार गरेर उत्तराको गर्भमा भएको बच्चालाई मार्नका लागि ब्रह्मास्त्र प्रहार गर्दा फेरि उत्तराले आएर।